पाकिस्तान पनि के हो भनेपछि पाकिस्तानमा चाइनाको हेभी लगानी छ है, हेभी हेभी लगानी छ होइन।
हो हो
अब त्यहाँ दुईवटा सम्भावना मैले अरूले पनि सोद्धाखेरि मैले दुईवटा सम्भावना भनेको थिएँ कि, किनकि चाइना र इन्डियाको तानातानीमा काहीँ चाइनाले पाकिस्तानबाट प्रक्सी वार गरिदिन्छ कि भन्ने एउटा सम्भावना।
ए
तर अहिलेको तपाईँले हेऱ्यो भने, किनकि हेर्नु जति पनि 9 ठाउँमा अट्याक भएको छ नि, र पहलगामको अट्याकमा इन्डियन गभर्मेन्टले ब्लेम गरेको कसलाई छ भनेपछि लस्कर ए तोयबा र जैश ए मोहम्मदले गराएको भन्ने ब्लेम गरेको छ कि।
हो
र इन्डियाले जति पनि अहिले 9 ठाउँमा अट्याक गरेको छ नि, त्यो जम्मै यिनीहरूको क्याम्प हुन् भन्ने इन्डियनहरू क्लेम छ।
हो, जैश ए मोहम्मदको परिवारको 10 जना त मृत्यु भयो भन्ने कुरा नै आयो।
हो त्यो किनकि यो अजहर महमुदको फ्यामिलीको कुराहरू आएको छ नि त, प्रिसाइज अट्याकहरू हो।
हो हो
किनकि हामीले त्यो वेपनहरू कुन युज भएको छन् त्यो पनि हेर्नुपर्ने हुन्छ कि। एउटा त्यो स्क्याल्प तपाईँको त्यो मिसाइल हानेको छ, अर्को तपाईँको यो ह्यामर यो बम त्यो के भन्छ गाइडेड बम हानेको छ कि, त्यो के भनेपछि त्यसले ठुलो क्षति गर्दैन।
हजुर अँ ए ए ए गाइडेड मिसाइल बम है।
गाइडेड मिसाइल यो जुन स्क्याल्प पनि तपाईँको राइफल स्क्याल्प हो त्यो होइन, त्यो गाइडेड हो, त्यसले ठुलो क्षति गर्दैन कि।
हो हो ए सीमित जति हो त्यति तोकेको एरियामा मात्रै।
जति यो हो, जस्तै यो एरियालाई गर्नु छ नि, यो घरलाई गर्नु छ, यो घरलाई मात्रै गर्छ, सानो एरियालाई मात्रै गर्छ, त्यसले ठुलो क्षति गर्दैन कि।
ए ए ए
एकतिर त्यो भयो, अर्कोतिर पाकिस्तान
भन्नाले इन्डियाले त्यो प्रहार गरेका त्यो
9वटा
क्षेत्रहरूमा यो प्रयोग गरेको मिसाइलहरू चाहिँ तपाईँले भने जस्तो अलिकति कम क्षतिवाला नै छ।
हो, यो दुईवटा कम क्षति होला। किनकि मैले स्क्याल्पको हेरेको तपाईँको इन्डियाले यस्ता डिफ्रेन्ट भर्जनहरू छ कि स्क्याल्पको पनि, यो तपाईँको 250 किलोमिटरदेखि लिएर 550 किलोमिटरसम्मको रेन्ज छ। तर इन्डियाले कुन गर्यो भन्दाखेरि इन्डियाले 250 वाला प्रयोग गरेको छ कि, 250 किलोमिटरवाला गरेको छ। अब तपाईँ ह्यामरको हेर्नुहुन्छ भने ह्यामर चाहिँ तपाईँको 70 किलोमिटर रेन्जको हानेको छ कि, त्यो पनि गाइडेड हो, प्रिसाइज हो कि त्यो अट्याकहरू, त्यसले गर्दा धेरै क्षति गर्दैन त्यसले।
ए त्यो नजिक
एकतिर त्यो भयो। अब अर्कोतिर हामीले हेऱ्यो भने पाकिस्तानले पनि कहाँ हानेको छ भनेपछि बटालियन हेड के भन्छ ब्रिगेड हेडक्वार्टरमा हानेको छ, उसले पनि हानिरहेको छ नि त, हानेको छ।
हो हो हो
र 3टा जहाज 5वटा जहाजको कुरा गर्छ होइन, तर केही न केही भएको छ, किन त्यहाँ केही न केही भएको छ इन्डियातिर, जहाज झरेको छ भन्ने कुरा कहाँबाट प्रुभ हुन्छ भने हिजो तपाईँले हेऱ्यो भने हिन्दूले न्युज हालेको थियो र एकैछिन न्युज हटाउन लाग्यो कि त्यो एउटा त्यो एक त्यहाँबाट प्रुभ हुन्छ।
हो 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 ए
र अर्को कुरा मैले यो इन्टरनेसनल मिडियाहरूमा हेरेँ, तपाईँको अमेरिकन उसमा देखिन्छ, अहिले पनि तपाईँले खोज्यो भने पेला पर्छ, अमेरिकन ब्रिटिस मिडियाहरूमा त्यहाँका व्यक्तिहरूको हवाला दिएर दुई ठाउँमा के न के भएको छ भन्ने कुरा त्योहरू देखिन्छ त्यहाँ।
हो रोइटर्समा अनि फ्रान्सेली अधिकारीहरूले पनि एउटा राफेल लडाकु विमान त खसेको भनेर उनले पुष्टि गरिसकेका छन्।
खसेको हो, रोइटर्सको भयो, बेलायतको तपाईँले हेर्नुहुन्छ, अमेरिकन ब्लुमबर्ग लगायतमा हेऱ्यो भने के न के यतातिर पनि भएको छ। मैले यो भन्न खोजेको अर्कै कुरा हो कि यो के हो भने, यो लडाइँ भनेको के हो भने तपाईँ जित्नको लागि लड्ने हो कि, जित्नको लागि लड्ने भने तपाईँको जग्गै कब्जा गर्नु पर्दैन, जनतालाई सन्तुष्टि के हुनुपर्छ भनेपछि हामी माथि छौँ है भन्ने सन्तुष्टि हुने हो कि।
हो ए
अहिले पाकिस्तानतिर एउटा खराबी के छ भने इन्डियामा तपाईँले सबै गोलबन्द भएको देख्नुहुन्छ, मनोविज्ञान जनतादेखि आर्मी सबै एउटामा छन्।
हो हो
पाकिस्तानमा डिभाइडेड छ कि, किनकि मैले हिजो पर्सेप्ट एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ, एकदम नेगेटिभ छ।
ए भन्नाले सेनाप्रति सरकारप्रति जनताको विश्वास कम छ,
र आर्मीप्रति त यतिको नेगेटिभिटी त अहिलेसम्म डेभलप भएको छैन भन्छ कि, किनकि
त्यही हिसाबले पनि उनीहरूले हामी माथि पऱ्यौँ भन्ने सन्देश दिन जबरजस्त बाध्य भइरहेछ है।
बाध्य भइरहेछ। र तपाईँ के भन्छ, किनभने हिजो पर्सेप्सन हेर्दाखेरि यो पाकिस्तान आर्मीलाई सपोर्ट गरेको एउटा स्टेटमा मात्रै देखेँ कि मैले, पन्जाब स्टेटमा मात्रै देखेँ, अरूलाई केही सहयोगै छैन, एकदमै नेगेटिभ छन् होइन।
ए
र कति लडाइँ के हुन्छ भने तपाईँको साइकोलोजिकल पनि लड्नुपर्ने हुन्छ।
हो
अहिले इन्डियन मिडिया तपाईँ हेर्नै सक्नुहुन्न, इन्डियन मिडिया तपाईँले हेऱ्यो भने
हो होइन, पाकिस्तानी कब्जा गर्यो जस्तो तरिकाले चर्चा गरिरहेछ।
त्यहीँबाट मिसाइल हानिरहेको छ कि आर्मीको चिफै यिनीहरू हुन् कि होइन, ट्याङ्क लिएर बसेका छन् कि जस्तो देखिन्छ कि।
हो हो त्यस्तै तरिकाले चर्चा
र त्यस्तै तपाईँको पाकिस्तानमै देख्नुहुन्छ होइन।
हो
त्यसले गर्दा मलाई के लाग्छ भनेपछि एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ, जुन किसिमले प्रिसाइज अट्याकहरू दुईतिरबाट भइरहेछन् र योभन्दा पहिला जुन मैले तपाईँलाई 19को दिएँ या तपाईँ कारगिलको 99को दिएँ भने या यो 16को भने हामीहरूले, किनकि इन्डिया पनि धेरै डेभलप भइसकेको छ कि, अब व्यापारी हुन् इन्डिया पनि होइन।
हो
र पाकिस्तान पनि के हो भनेपछि पाकिस्तानमा चाइनाको हेभी लगानी छ है, हेभी हेभी लगानी छ होइन।
हो हो
अब त्यहाँ दुईवटा सम्भावना मैले अरूले पनि सोद्धाखेरि मैले दुईवटा सम्भावना भनेको थिएँ कि, किनकि चाइना र इन्डियाको तानातानीमा काहीँ चाइनाले पाकिस्तानबाट प्रक्सी वार गरिदिन्छ कि भन्ने एउटा सम्भावना।
ए
तर मलाई नहोला भन्ने किन लाग्छ भने पाकिस्तानको हेभी लगानी छ त्यहाँ। गदार पोर्ट हेर्नुहोस् है, इन्डियाले भोलि दिन हानिदिन्छ त गदारमा भन्नुहोस् त, गदार पोर्टमा अर्बौँ लगानी भएको छ।
हो
त्यो हाइवेजहरू हेर्नुहोस् त, काराकोरम हाइवेजहरू हेर्नुहोस् होइन, त्यसले गर्दा कनेक्टिभिटीहरू त्यहाँ तपाईँको यति बढी लगानी भएको छ, मलाई लाग्दैन चाइना पनि त व्यापारी हो नि त, अमेरिका पनि त व्यापारी हो, अमेरिकाले पनि त इन्डियालाई रोक भनिरहेको छ नि, त्यो जम्मै व्यापार यो अहिले त जम्मै व्यापारीहरूले कब्जा
हो हो होइन, पाकिस्तानमा त अमेरिकी F-15 लडाकु जेटहरू पनि त पाकिस्तानले खरिद गरेको अवस्था, पाकिस्तानले दिएको अवस्था छ नि त, त्यही हिसाबले किनेको अवस्था
होइन, दिएको होइन किनेको हो। यो तपाईँ सामान राख्नुहुन्छ, जसले पनि किने भयो होइन, सामान त किन्ने हो नि त।
हो हो भन्नाले एक ढङ्गले त कारोबार हुनु भने त एक ढङ्गले अमेरिकाको साथ पाकिस्तानलाई पनि छ भन्ने सन्देश पनि त होला नि त।
होइन, साथ होला नहोला, किनकि अहिले त पाकिस्तान करिब करिब चाइनाको पोल्टामा गइसकेछ भने तपाईँले स्वीकार गर्नै पर्छ कि हामी तपाईँले स्वीकार गर्नै पर्छ।
हो हो,
त्यसैले मैले भनेको जुन किसिमको वारहरू भइरहेछ, इन्टरनेसनल कम्युनिटीले जुन कन्सर्न लिइरहेछ नि त, त्यसले गर्दा यो वार केही दिन त जाला, तर अट्याकहरू पनि यस्तै होला नि त। यस्तै फुल स्केल वार म कम देख्छु, किनकि 71 पछि इन्डिया र पाकिस्तान जति पनि हेरौँ फुल स्केल वार भएको देखिन्न।
फुल स्केल वार हुन सक्ने सम्भावना चाहिँ छैन यहाँले देख्दा।
र कतिले भन्छ नि यो पाकिस्तान यो कश्मीरमा झडप भयो भन्छ नि, कश्मीरको झडप त हप्ता हप्ता दिन महिना महिनामा भइरहेको छ, त्यहाँ भइरहेको छ त्यो
गोलाबारी त भइरहेछ सीमामा। पाकिस्तानले अहिले जवाफी गोलाबारी गर्दाखेरि 15 जना जति भारतीय नागरिकको मृत्यु भएको भन्ने कुरा नै आइरहेछ अहिले।
होइन। यो गोला हो, यो क्रस बोर्डर गोलाबारी चाहिँ भइरहेको छ, तर अहिलेको चाहिँ तपाईँको त्योभन्दा बढेर गरेको छ कि, किनकि इन्डियाको जुन भन्यो नि, इन्डियाले त करिब करिब 100-150 मिटर किलोमिटरभित्र हानेको छ नि त, यसरी यो बिचमा चाहिँ हानेको थिएन यसरी के।
हो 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 हो।
त्यसले गर्दा मलाई के लाग्छ अहिले प्रिसाइज अट्याकहरू गर्यो होइन। र किनकि तपाईँले हेर्नुभयो होला जैश मोहम्मदको होला या तपाईँ लस्कर तोयबाको होला या इभन इन्डियन मुजाहिदिन लगायतका जति पनि छन् नि, यिनीहरूलाई टार्गेट गरेको देखिन्छ कि मैले हेरिरहेको थिएँ, त्यो देखिरहेको थिएँ। मलाई के लाग्छ भनेपछि फुल स्केलमा जाला जस्तो मलाई लागिरहेको छ। र गयो भने के हुन्छ भनेपछि, तर यस्तो जानु यदि फुल स्केलमा गयो भने तपाईँको सप्लाईहरूमा हामीले समस्या आउँछ फुल स्केलमा गयो भने।
नेपालमा असर चाहिँ
तर जुन प्रिसाइज अट्याकहरू पनि हामीले ध्यान के दिनुपर्छ भनेपछि इन्डियामा त सिधा त्यहाँका टेरोरिस्टहरू आउनु मिल्दैन, तर योभन्दा पहिला नेपाल आएर नेपालबाट इन्डिया गएको या नेपालबाट जहाज अपहरण गरेका पनि घटनाहरू छन् नि त, त्यसमा चाहिँ चनाको हुनु जरुरी छ कि नेपाल पनि जरुरी छ। र त्यति समस्या किन नआउला लागिरहेको छ मलाई, चनाको हुन एकतिर जरुरी छ, तर जुन सुरक्षा निकाय छ नि दुईतिरका सुरक्षा निकायको राम्रो वर्किङ रिलेसन छ क्या फेरि इन्डिया र नेपालको
यहीँनिर यही बिचमा चाहिँ एउटा पाकिस्तानको सैनिक टोली पनि नेपाल आयो। यो बिचमा संसदमा पनि कुरा उठ्यो। केही माननीयहरूले त भारत पाकिस्तान एक ढङ्गले युद्ध सुरु भइसकेको अवस्थामा चाहिँ पाकिस्तानी सेनालाई नेपालले स्वागत गर्नु चाहिँ कूटनीतिक हिसाबले राम्रो भएन भन्ने हिसाबले पनि आवाज उठ्यो। यसलाई यहाँले कसरी
पनि यो एक्सर्साइजहरू हुन्छ कि एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि यो
यति बेला जोइन्ट मिलिटरी एक्सर्साइज गर्ने बेला हो र पाकिस्तान र नेपाल?
होइन, यो के हुन्छ अहिले उनीहरू अहिलेको अहिले आएको होइन नि त, या के हुन्छ भनेपछि चाहे त्यो अमेरिकनहरू योभन्दा पहिला पनि हल्ला भएको होइन, प्रि सेड्युल हुन्छ।
यो त प्री सेड्युल्ड हो कार्यक्रम त। हो
जस्तै अमेरिकन आउँदाखेरि पनि मलाई याद छ यहाँ हल्ला भएको, अमेरिकन आए एयरपोर्टमा उनीहरूले हतियार बोकेर आएका छन् भने कि, तर ती त हाई यो माउन्टेन वारफेयर ट्रेनिङको लागि आउँछन् यहाँ होइन। रसियन्सहरू पनि आइरहेछन् भन्नुहोस् त, जब अमेरिका रसियाको यो तना यो यता युक्रेनको इस्यु हुँदाखेरि जब युक्रेनको पक्षमा नेपाली भोट पनि आइरहेको छ होइन, तर रसियनहरू यहाँ एक्सर्साइज गर्न आइरहेछन्। त्यसले गर्दाखेरि के हो भनेपछि नेपालीहरू बाहिर जानु, रसियामा नेपालीहरू पनि त रसियामा पनि गएको थिए होइन, चाइना पनि गइरहेछन्, चाइनिजहरू पनि आउँछन्। यो जोइन्ट एक्सर्साइज हो कि, जोइन्ट एक्सर्साइज भइरहेको छ, यो भइरहेको छ किन यसलाई
ए त्यसलाई त्यसो भए राजनीतिक रूपमा अरू कूटनीतिक सम्बन्धको हिसाबमा जोडिरहन आवश्यक छैन
जोड्न आवश्यक छैन जस्तो लाग्छ मलाई। यो जोड्न आवश्यक, उनी जासुसी गर्न आएका हुन् भन्ने किसिमले जुन सोचाइ छ नि, या नेपाल समर्थन प्राप्त गर्न आएको हुन् या नेपालको भूमिलाई प्रयोग गरेर के गर्न आएका हुन् भन्ने किसिमले लिनुहुन्न।
अथवा नेपालको समर्थन प्राप्त गर्न आएका हुन्।
यो तपाईँको 6 महिना, 1 वर्ष, 1.5 वर्ष पहिला योजना बनेर त्यो योजना अनुसार आउँछन् कि त्यो
अहिले जस्तो अब नेपालको बहादुरी त, नेपाली सेनाको बहादुरी त विश्वव्यापी रूपमा नै एक ढङ्गले चर्चाको विषय बन्छ।
हो।
अहिले भारतले पनि गोर्खा रेजिमेन्टलाई चाहिँ अलिकति यो अग्रपङ्क्तिमा पाकिस्तान विरुद्ध लडाइँमा चाहिँ अगाडि सार्ने कुराहरू आइराख्दाखेरि नेपालीहरू चिन्तित भएको जस्तो पनि देखिन्छ कि मलाई। यसलाई कसरी हेर्नुहुन्छ यार?
होइन, तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त, नेपालीहरू तपाईँको फ्रेन्च लेजोनायरमा पनि छ।
हो हो
नेपालीहरू फ्रेन्च लेजोनायरमा मलाई अचम्मै के लाग्यो भनेपछि जुन त्यहाँ एउटा अप्टिमम नम्बर हुन्छ नि, अप्टिमम नम्बर नेपालीहरूको मात्रै रहेछ कि, त्यहाँ हरेकलाई कोटा तोकेको छ कि, त्यसमा त म्याक्सिमम् नेपाली मात्रै रहेछन् त्यहाँ होइन।
हो ए
तर फ्रन्टमा तिनलाई खटाउँछ, त्यो बेला गर्नुहुन्छ के भन्नुहोस् त। बेलायतमा पनि कुनै पनि समस्या, अफगानिस्तानमा केही इस्यु भयो गोर्खा ब्रिगेडै जान्छ।
हो
म त्यहाँ आउँदाखेरि मैले भेटेको छु है गोर्खा ब्रिगेडलाई, गोर्खा ब्रिगेड जान्छ। फकल्यान्डमा के गोर्खाले खटाउँछ हो, किनकि इमेजै त्यस्तो बनेको छ कि यिनीहरू गयो भने गोर्खा आयो भन्ने कि मारेर आउँछ।
ए जहाँ पनि लडाइँमा चाहिँ गोर्खा ब्रिगेडलाई, गोर्खा रेजिमेन्टलाई नै अगाडि सार्ने, कि मर्छ कि मारेर आउँछ भन्ने।
र कति देशमा त तपाईँ गोर्खा आयो भने मान्छे भाग्छन् कि डरले पनि, फोकल्यान्डमा त डराएरै भागेको हो नि त्यो त, कति साइकोलोजिकल पनि हुन्छ कि।
ए हो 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 हो।
अब इन्डिया
अर्जेन्टिना र कसको चाहिँ त्यो लडाइँ, फोकल्यान्डको लडाइँ चाहिँ बेलायतको हो।
यो अर्जेन्टिना र बेलायतको हो त, यो गोर्खाहरू चाहिँ मान्छेको मासु खान्छन्, काटेर खाइदिन्छन् यस्तो हो, तिनीहरू छोड्न बाध्य भए।
आत्मसमर्पण गर्न बाध्य भयो तिनीहरू होइन,
त्यसले गर्दा गोर्खाको फेरि इन्डियामा पनि त्यही छ। तपाईँ जहिले पनि हेर्नु होला, चाहे नर्थ इस्टको समस्याहरू आउँदाखेरि पनि त्यही फ्रन्ट लाइनमा हुन्छ, कश्मीर समस्या आउँदाखेरि पनि त्यही फ्रन्ट लाइनमा हुन्छ होइन।
बहादुर भनेर चिनिन्छ है।
अब तपाईँले जागिर खाएपछि
अरूले युद्ध गर्ने तर नेपाली जनता भन्नाले नेपाली नागरिकको क्षति हुनु चाहिँ अलिकति चिन्ताको विषय चाहिँ हो नि होइन।
होइन एउटा चिज होइन, चिन्ताको विषयभन्दा पनि अब तिनीहरू त्यहाँको सेनामा हाम्रो एग्रिमेन्ट अनुसार जागिर खान गएका हुन् एकतिर, त्यो हामीहरू हेरौँ।
र अर्कोतिर तपाईँ हेर्नुहोस् त, तपाईँले केही गर्नै पर्दैन, तपाईँलाई म केही ऊ पनि पठाइदिउँला।
हजुर,
इन्डियन आर्मीका अफिसरहरूले गोर्खाहरूको त्यो तारिफ गरेको हेर्नुहोस् त, त्यत्तिकै होइन कि
होइन, प्रधानमन्त्री नरेन्द्र मोदीले नै तारिफ गर्नुहुन्छ गोर्खा।
तारिफ गर्छन् कि त्यत्तिकै होइन, यो के छ त, अहिले पनि छ।
हो, 32,000 रहेछ अहिले पनि सङ्ख्यात्मक हिसाबले।
त्यसले गर्दा जुन यिनीहरूले यो भर्नाको नयाँ ऊ लिएर आयो नि, के नाम बिर्सेँ मैले,
अहिले त मैले टिकटकमा हेरिसकेको चाहिँ हामी अगाडि बढ्दैछौँ, पाकिस्तानमा लडेर जित्छौँ भनेर टिकटकमा हालेको नेपाली भारतीय सेनाहरू त्यो टिकटकमा हालेको भिडियोहरू पनि हेरिराख्दाखेरि उनीहरूलाई फ्रन्ट लाइनमा खटाइसकेको कुराहरू त त्यसले पनि पुष्टि गर्छ।
हो र होइन, खडा यो अचम्म मान्नु पर्दैन कि, किनकि के हुन्छ भने जो बहादुर हुन्छ, जो त्यो टेरेनमा लड्न सक्छ, जो त्यो अब भन्नुहोस् त, गरम केरलमा बसेको सेना सैनिकलाई तपाईँले पहाडमा लिएर राखिदिएपछि एउटा त उसले चिसोले खप्नै सक्दैन एउटा, अर्को के हुन्छ भनेपछि तपाईँको त्यहाँको पहाडमा हिँड्नै सक्दैन।
मुभमेन्ट नै राम्रो गर्न सक्दैन। हो
अब नेपालीको त बानी के छ भनेपछि रेगिस्तानमा लग्यो भने रेगिस्तानमा पनि हिँडिदिन्छ होइन, पहाडमा तपाईँ चढाइदियो भने पहाडमा पनि चढिदिन्छ, उसलाई त के पनि लाग्दैन नि, उसलाई त भारी बोकेर पनि हिँडिदिन्छ, उसलाई के पनि लाग्दैन।
हो
त्यसले गर्दा के हो, एक्लोपटाइ छ कि त्यो एरियाको लागि, त्यसले गर्दा के भयो त्यो सजिलो भयो उनीहरूलाई। तर इज्जत पनि त्यतिकै छ इन्डियामा। इन्डियन उसमा हेरौँ तपाईँ, युट्युबमा पोडकास्टहरूमा हेर्नुहोस् त, नेपालीहरू चाहिँ बहुतै तारिफ गरेका छन्।
हो नेपाली सेनाको है त्यो राम्रो पक्ष हो आफैमा फेरि।
त्यो त राम्रो पक्ष हो, त्यो इज्जत पनि हो कि नेपाल
हो, किनभने त्यसले गर्दा पनि नेपालको सार्वभौमिकता बलियो छ भन्ने पनि आधार प्रस्तुत गर्ला इन्डाइरेक्ट रूपमा, किनभने
हो, त्यो भयो इन्डियाको। त्यो नेपाल चाहिँ अब अलिकति मैले तपाईँलाई अघि भने जस्तै नेपाल दुई तिनवटा कुरामा चाहिँ चनाखो हुनुपर्छ कि। एउटा चनाखो हुनुपर्ने के भने चाहिँ नेपालको भूमि प्रयोग गरेर योभन्दा पहिला जुन एयरपोर्ट विमान पनि त इन्डियन एयरलाइन्स पनि त अपहरण भएको छ नि त, चाहे त्यो भयो होला।
हो
इभन तपाईँको आतङ्कवादीहरू यहाँ बसेर यो इन्डियन मुजाहिदिन लगायतका इन्डियामा केही न केही एक्टिभिटी गरेर पछि पक्राउ पनि परेका घटनाहरू छन् होइन, त्यसमा चाहिँ एउटा हामी चलाएको हुनुपर्छ होइन।
हो
अब काश्मीर तपाईँ वार हुँदाखेरि नेपालीलाई असर चाहिँ पर्छ कि, नेपालीलाई असर के पर्छ भनेपछि हाम्रो नेपालीहरू पहिला सीमित ठाउँमा जान्थे, अहिले इन्डियाभरि जान्छन्। त्यसमध्ये काश्मीरमा पनि छ नेपालीहरू, यो लेबर काम गर्न जान्छ नि त। इभन तपाईँको केमा पनि छन् भनेपछि यो सेनाको जुन सामानहरू जुन बोक्न प्रयोग हुने लेबर पनि नेपालीहरू छन् कि त्यहाँ। अब यस्तो बेलामा तिनीहरू त्यसबाट त हट्ने भए होइन। त्यो चाहिँ एउटा के भने चाहिँ नेपालीहरूको जो रोजगारी छ नि, रोजगारी त्यसबाट चाहिँ नेपालीहरूलाई यो आर्थिक रूपले जुन लेबरहरू छ त्यसलाई हानि हुने ठाउँ चाहिँ त्यो छ कि नेपालीहरूको।
होइन, नेपालै युद्धको चपेटामा पर्ने र नेपाललाई नै अब भोलि अब एउटा भनौँ न एउटा युद्धको पोइन्ट जस्तो बनाउने त्यस्तो सम्भावना चाहिँ
त्यो होइन हल्लै हल्ला हो कि यो मैले कतिको विद्वानहरूले हेरेको हेर्छु कि नेपालले दुनियाँकै ककपिट बनाउनु भन्छ नि कसैले, नेपाली सबै चिज हो, नेपाली जे पनि नेपाली हो, सबैको आँखा यहीँ छ, सबैको दिमागै यहीँ छ, त्यति छ छैन कि। त्यो 64 वारमा के हो के पनि भएन, 65 वारमा, 71मा के हो के पनि भएन। त्यो पछि पनि सर्जिकल स्ट्राइकहरूमा चाहिँ के पनि भएको छैन होइन, हो के पनि भएको छैन नि त।
फुल स्केल वार हो त्यति बेला त होइन।
अब के हो भनेपछि भोलि दिन काहीँ वार स्केलअप भइदियो भने चाहिँ छुट्टै अवस्था हो। तर मलाई लाग्दैन यो त फुल स्केलअपको त कुरै छोडिदिउँ, फुल फेजमा पनि जाला जस्तो मलाई लाग्दैन, मलाई लाग्दैन।
मान्छे यतिकै टुङ्गिन्छ होला यो सांसद भएर जान।
अब कति दिन जाला एउटा कुरा भयो, यो साइकोलोजी पनि हो कि, किनकि जनतालाई पनि तपाईँले कन्भिन्स गर्नु पऱ्यो नि त, हामी जितेका छौँ।
हो,
तर आजको डेटमा तपाईँ हेऱ्यो भने पाकिस्तानले पाकिस्तान जितेको देखाइरहेछ, इन्डिया इन्डिया जितेको देखाइरहेछ होइन, त्यो आफ्नो ठाउँमा छ त्यो।
कसले जितेको आफ्नो विश्लेषण।
र यो भनेको तपाईँको दुइटैको लागि विन विन पोजिसन हो कि
होइन, यो 5वटा फाइटर जेट खसालेको भन्ने विषय चाहिँ कतिको विश्वसनीय हो तपाईँले बुझ्दाखेरि?
होइन। पाँचवटा नभए तापनि केही चाहिँ खसेको छन् कि भन्ने कुरा हो।
दुई तिनवटा चाहिँ दुईटासम्म चाहिँ हुनसक्छ।
त्यो तपाईँले मैले भने नि, तपाईँले जुन भन्नुभयो चाहे त्यो रोइटर्सको होला या ब्रिटिस न्युजहरू होला या यो अमेरिकन न्युजहरू होला, मैले हिन्दूको जुन कुरा गरेँ, हिन्दूको तपाईँको हिजो न्युज राखेर न्युज पनि हटाएँ होइन, त्यसले गर्दा केही न केही भएको छ।
हो हो, द हिन्दूको कुरा पनि आयो।
त्यो उता खसाल्नुभन्दा पनि आफ्नो केही टेक्निकल गल्तीले होला होइन, केही कारणले खस्यो कि त्यो चाहिँ अब भोलिको दिन त्यो कुराहरू आउला, त्यो अब आउला नआउला पनि सक्छ, कति कुरा थाहा हुँदैन पनि फेरि
हो हो हजुर, कतिपय त गोप्य रणनीति सुरक्षाका कारण पनि होइन आउँदैन बाहिर है।
गोप्य गोप्य हुन्छ हो, आउँदैन पनि। लडाइँ भनेको तपाईँको हतियार मात्रै लड्ने होइन कि, लडाइँ भनेको तपाईँ साइकोलोजिकल वार पनि हो नि त।
हो
मिडियाबाट पनि लडिन्छ, न्युज यो प्रिन्ट मिडियाबाट लडिन्छ, टिभीबाट लडिन्छ, जनताको मनोबल पनि उच्च
हो, जनताको मनोबल उच्च, देशको मनोबल उच्च बनाउन चाहिँ यी यस्ता संयन्त्रहरू प्रयोग हुन्छ होइन।
प्रयोग हुन्छ, सबै प्रयोग हुन्छन् कि। त्यसले गर्दा अब इन्डियामा हेर्नुहोस् त अहिले सब तयार छ लड्न। अहिले यहाँ अस्ति तपाईँले हेर्नु भने जब पहलगाम घटना भएपछि गभर्मेन्टबाट डिफेन्स एक चुप लागेर बसिरहेको थियो, विपक्ष तपाईँको अहिले ठोक्नुपर्छ तैँले ठोक्नुपर्छ, जम्मै अहिले ठोक तैँले ठोक
होइन, नागरिकहरू पनि सडकमा आएर फेरि युद्ध गर्नको लागि उक्साइरहेको भिडियोहरू भाइरल भइरहेको थियो।
उक्साइरहेको थियो। विपक्षी झन् एग्रेसिभ त तपाईँ विपक्षीहरू देखिरहेको थिए। तर इन्डियामा एउटा राम्रो के छ भनेपछि यो चाहे त्यो रक्षा सम्बन्धी इस्यु होला या पराज सम्बन्धी इस्यु होला, त्यहाँ गोलबन्द हुने चलन चाहिँ छ कि त्यहाँ चाहिँ छ, त्यहाँ चाहिँ इन्डियामा त्यो छ, नेपालमा त्यो छैन, फेरि हाम्रो त्यो छैन कि फेरि।
एक ढङ्गको नेसनल युनिटी छ त्यसमा। यो बिचमा भारतीय विदेश सचिव, जो भारतीय विदेश सचिव भन्दा पनि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चाहिँ विजय चौथावाले आएर चाहिँ यहाँ नेपालका प्रमुख राजनीतिक दलहरूलाई पनि भेटे।
तर उनले स्ट्याटसमा चाहिँ करेन्ट प्राइम मिनिस्टर भनेर पुष्पकमल दाहालको नाम लेखे, तर पछि भले सच्याए। यो यसलाई कसरी हेर्नुहुन्छ?
होइन नेपालमा होइन हाम्रो होइन हेपा हो या गलत
यो एक ढङ्गले हेपा प्रवृत्ति हो उनको, किनभने उनले नेपालको प्रधानमन्त्री केपी शर्मा ओली भन्ने थाहा छैन होला र
होइन, थाहा त होला, तर फेरि हाम्रो होइन हाम्रो मानसिकता पनि कमजोर छ कि।
जानी जानी लेखेको नियतवश।
अहिले तपाईँ केही गर्नु पर्दैन, इन्डियाको कुनै ठुलै मान्छे हुने नि, धोती लगाएको मान्छे तपाईँ एयरपोर्टमा ओह्राएर ल्याइदियो भने ठुलै मान्छे आयो भने सोच छ कि हाम्रो यहाँ।
हो हो
धोती लगाएको मान्छे राखेको, कुर्ता पैजामा लगाएको, धोती लगाएको, यो चाहिँ इन्डियाको ठुलो मान्छे भनेपछि त्यहाँ लाइन लागिहाल्छ कि भेट्न।
हो।
किनकि हामी कमजोर छौँ, हामी कमजोर छौँ, आफूमाथि विश्वास छैन।
होइन, अब एमालेको कुनै विदेश विभाग प्रमुखले त त्यो भारतका त उच्च पदस्थ नेतालाई त भेट्न सक्दैनन् होइन?
होइन त्यो
प्रधानमन्त्री लेभलमा त अहिले निमन्त्रणा भएको छैन भने।
प्रधानमन्त्री लेभलमा निमन्त्रणा भएको छैन।
हो
इन्डिया भनेको तपाईँको विश्व शक्ति हो, त्यसरी पनि हामीले हेर्नुपर्छ होइन।
हो
त्योसँग हामी दाजेर पनि हुँदैन। तर एउटा के छ भनेपछि हामीले पनि हाम्रो मर्यादा त्यो किसिमले राख्न सकेनौँ कि एउटा कुरा त्यो जुन यो कूटनीतिक सम्बन्ध हो त्यसलाई त्यो किसिमले मेन्टेन गर्न सकेनौँ कि अर्को कुरा त्यो होइन। र यहाँको विदेश विभाग प्रमुख र उहाँलाई अलिकति फरक गरेर किन हेर्न सकिन्छ भनेपछि ऊ चाहिँ भारतको दूतको रूपमा पठाएको छ कि, कोही पनि दूतको रूपमा पठाउन सक्छ त्यो मान्छेलाई होइन।
हो।
तर अब हाम्रो अवस्था र हाम्रो
तर त्यसले गर्दाखेरि अहिले काङ्ग्रेस र माओवादीको भन्दा पनि एमाले र माओवादीको, काङ्ग्रेस एमालेको भन्दा नि एमाले र माओवादीको चाहिँ अलिकति सम्बन्ध प्रगाढ भएको जस्तो, राजनीतिक रूपमा फेरि सत्तासँग परिवर्तन हुँदैछ कि भन्ने छनक पनि देखिएको पछिल्ला गतिविधिहरूले, जस्तो अघि हामी माधव नेपालको कुरा गऱ्यौँ, प्रचण्ड र ओलीको सम्बन्ध पनि त्यही ढङ्गले अगाडि बढेको प्रगाढ बढिरहेको छ।
यो बढिरहेको छ त
त्यही हिसाबले फेरि त्यही सञ्चारकर्मीमा तपाईँको एउटा भिडियो क्लिप पनि भाइरल भएको तपाईँले पनि हेर्नुभयो होला। एकजना सञ्चारकर्मीले अब चौतालाको आगमनसँगै माओवादी र एमालेको सम्बन्ध नजिकिया हो भन्दाखेरि प्रधानमन्त्री अलिकति आक्रोशित भएर त्यो मुद्रामा पनि प्रस्तुत हुनुभएको छ। यी सबै घटनाक्रमले नयाँ सत्ताकरण समीकरण बन्ने उनको भूमिका चाहिँ देखिएको जस्तो पनि त्यो आशंका पनि हुनसक्छ।
देखिन सक्छ हो, देखि पनि रहेको छ, केही न केही डेभलप भइरहेछ, केही न केही भइरहेछ भन्ने कुरा यहाँ विभिन्न घटनाले पनि देखाउँछ क्या, त्यो देखाउँछ पनि, बोलीले पनि देखाउँछ, उहाँको बडी ल्याङ्ग्वेजले पनि देखाउँछ, बोलेका कुराले पनि देखाउँछ। गणतन्त्रवादी शक्ति एक हौँ भनेर त्यत्रो
बालुवाटारमा एकदमै गोप्य छलफल भयो भन्ने कुराहरू, प्रचण्ड र ओलीको भन्ने कुराहरू आयो होइन?
गोप्य छल हो, गोप्य छलफल पनि भएको छ, त्यसबाट पनि देखिन्छ। फेरि अस्तिको हेर्नुहोस् त, गणतन्त्रवादी शक्तिहरू एक हौँ भनेर बाहिर भएको जम्मै कम्युनिस्टहरूको जुलुस हो नि त्यो त अस्तिको होइन।
हो हो।
त्यसले गर्दाखेरि के भने के न के भइरहेछ कि नेपालमा। तर जे जति भइरहेछ त्यो जनता लक्षित भइदिए राम्रो हुन्थ्यो मेरो भनाइ हो कि। यहाँ त समस्या के भइदियो भनेपछि आफू लक्षित भइदियो, त्यो नभइदियो हुन्थ्यो भनाइ हो, त्यति हो मेरो त।
हस्, यो महत्त्वपूर्ण संवादलाई मल्लजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।